हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू एन्जिला र पिताम्बर फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन यी दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, एन्जिला फिल्म गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म बायोपिक जनरमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। योभन्दा फरक नपर्ला कि एन्जिला फिल्म 2081 को अन्तिम सुपरहिट फिल्म बनेको छ। साथीहरु, एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट त 13 दिनको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। निर्माण टिमको अनुसार यो फिल्मले 13 दिनमा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको थियो भने 40 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 11 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर चलचित्र विकास बोर्ड अनुसार हेर्ने हो भने यो फिल्मको कलेक्सन लगभग 38 दिनसम्मको 8.5 करोडभन्दा माथि देखिएको छ। र आजबाट एन्जिला फिल्मले बक्स अफिसमा 41 दिन पार गर्दैछ। आज 41 दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी एन्जिला फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ यो फिल्मको आजको बुकिङ। आज थुप्रै हलहरूमा डिल रहेछ, तर सोजहरू अब अहिले छैठौँ हप्तामा चलिरहेको कारणले गर्दाखेरि जम्मा एक एक सोज छ, कुनै कुनै हलहरूमा मात्र दुई सोज छ। हेरौँ 12 बजीसम्मको सोजहरूमा एडभान्स बुकिङ कस्तो भइरहेछ। एफक्युबमा आज डिल रहेछ जहाँसम्म मलाई लाग्छ, तर 220मा तपाईँहरूले एफक्युबमा हेर्न सक्नुहुन्छ चाबेलको, तर अकुपेन्सी खासै छैन। प्रायः जसो दिउँसोको सोजहरू छ, 10-15को रहेछ। यहाँ 5% लगभगको देखिएको छ। 12-15को पोखरा ट्रेड महलमा यहाँ पनि एक दुईवटा भइरहेछ। इन्फिनिटीमा 11-15को सो यहाँ छैन। बिग मुभिजमा 1 बजेको सो हेरौँ, यहाँ पनि डिल डे हुनुपर्ने हो जहाँसम्म मलाई लाग्छ, तर यहाँ भोलिदेखि होला आजभन्दा पनि। आज 300 रुपियाँमा रहेछ। छाया सेन्टरमा 12 बजे छैन, खाली छ। अब हुन त चलेको पनि यत्रो समय भइसकेको छ। सबै फिल्म पूर्णबहादुरको सारङ्गी कहाँ हुन्छ र चलेको 10 हप्तासम्म पनि बबाल पैसा कमाउने होइन। यो कति बजेको सो हो, तर 5% लगभग प्रतिशतको अकुपेन्सी चाहिँ 11:15को रहेछ बिहानको। दिउँसो 1 बजे दरबार मार्गमा छैन। यहाँ उमा कृतिपुरमा हेर्नु त एकचोटि, यहाँ पनि डिल डे हुनुपर्ने मलाई जहाँसम्म लाग्छ। एक दुईवटा भइरहेको रहेछ, यहाँ पनि डिल डे हो कि जस्तो लाग्छ मलाई। 150 रुपियाँमा हो। तपाईँहरूले 150मा कृतिपुरमा हुनुहुन्छ भने त्यहाँको हलमा फिल्म हेर्न पाउनुहुनेछ। यहाँ खाली छ। भक्तपुरमा 11:15, यहाँ चाहिँ छैन, यहाँ चाहिँ भोलि र पर्सि चाहिँ हो डिल डे, तर पनि 11:15 11:30को पनि जे होस् 8-10 प्रतिशतको त रहेछ। सिजी महलमा 12:15 छैन। एपेक्स महलमा 11:45 छैन, अहिले छैन, तर त्यतिखेरसम्म केही बढ्न सक्ला, किनकि मैले यो चेक गर्दाखेरि लगभग 11:30 भएको छ, सरी 9:30 भएको छ। यहाँ सिने रोयलमा 11:15को, 11:45को, यहाँ पनि डिल डे छ, 200 रुपियाँमा हेर्न पाइन्छ। यो धरान फ्रेन्च सिनेमाज, यहाँ पनि डिल डे नै हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। 190 रुपियाँमा यहाँ पनि डिल डे हो धरानमा, 10:15को सो। बुटवलको 2:15को सो बुटवलमा छैन। त्यही हो यो फिल्मको अब डिल डे भएको हलहरूमा सायद दिउँसोसम्मको सोजहरूमा केही हदसम्म राम्रो देखिन सक्छ। जस्तै यो एफक्युबमा 5 बजेको सोहरूमा देखिन सक्छ। यहाँ जस्तै 5-7% कहिले नै भइसकेको छ 5 बजेको सोमा चाहिँ, त्यतिखेर 40-50% त अवश्य पनि हुन्छ। हेरौँ दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ, हामी तपाईँलाई बेलुका अवश्य जानकारी गराउने नै छौँ। साथीहरू, एन्जिला फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। लगभग त यो फिल्मलाई दिउँसोदेखिको सोजहरू हलवालाहरूले दिएको छ। बिहान जति पनि सोजहरू पाएको छ त्यो सोजमा फिल्मको अकुपेन्सी हेर्ने लगभग 5%को देखिएको छ। आज थुप्रै हलहरूमा डिल डे भएको कारणले गर्दाखेरि दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ। सँगै ओभरअल अकुपेन्सी 10% भन्दा माथि र इभिनिङ र नाइट सोमा 15% भन्दा माथि जाने देखिरहेको छ। र डिल डे भएको हलहरूमा यो फिल्मको अकुपेन्सी 30 देखि 50% रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 41औँ दिन एन्जिला फिल्मले बक्स अफिसमा नर्मली पनि 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने सम्भावना देखिरहेको छ र एन्जेला फिल्म बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ पिताम्बर फिल्मको बारेमा। साथीहरू, पिताम्बर फिल्म गएको चैतको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ। तर सुरुको 4 दिनसम्म इनिसियल व्यापार राम्रो गरेको यो फिल्मले त्यसपछि भने ठिकठाकको मात्र कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन।
र चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले गएको शनिबारसम्ममा लगभग 2 करोड 58 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। तर यो फिल्मको वितरकले केही जानकारी दिए अनुसार हेर्ने हो भने यो फिल्मको कलेक्सन 11 दिनसम्मको लगभग 4.5 करोड हाराहारीमा रहेको बुझिएको छ। र आजबाट पिताम्बर फिल्मले बक्स अफिसमा 12 दिन पार गर्दैछ। आज 12औं दिन फिल्मको एडभान्स बुकिङ कस्तो चलिरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी पिताम्बर फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ, हेरौँ कस्तो भइरहेछ। आज डिल छ थुप्रै हलहरूमा, सोजहरूको कमी खासै छैन, यी देख्न सक्नुहुन्छ, सोजहरू मजाले छ है। एपक्युबमा 11 बजेको सो हेरौँ छ, 11 बजे नै तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ 20-25% छ 11 बजेको सोमा। बुटवलमा 11 बजे नै सो होला, यहाँ फाटाफुट्टा भइरहेछ 11:45को सोमा। धरानमा 1 बजेर छ, 1 बजेको पनि फाटाफुट्टा भइरहेछ, त्यतिखेर बढ्छ। सिने रोयलमा 12 बजेको सो भइरहेछ, 12 बजेको सोमै अहिले यहाँ 10-15% देख्न सक्नुहुन्छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। दमौलीमा 12 बजेको सो। आज थुप्रै हलहरूमा डिल डे छ, हलहरूमा डिल डे भएको कारणले गर्दा यो फिल्मको कलेक्सन बढ्ने सम्भावना देखिरहेछ। यहाँ 12 बजेकोमा छैन। भक्तपुरमा 12 बजेको सो एक दुईवटा भइरहेछ। जमलमा 12 बजेको सो एउटा मात्रै छ। कृतिपुरमा 11:45को सो यहाँ 5-7% देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। 11:45को सो। विश्वज्योतिमा 9:45को यहाँ दुई चारवटा छ, सरी आइप्लेक्समा रहेछ। छाया सेन्टरमा 12:30को सो फाटाफुट्टा छ, त्यतिखेरसम्म बढ्न सक्छ। बिग मुभिजमा 10:30को सो छैन, डिल्डे हुनुपर्ने बिग मुभिज पनि होइन। ओ my God, 185 डिल्डे रहेछ, 185मा छैन हल खाली, यहाँ पनि छैन। इन्फिनिटीमा छैन। ट्रेड मलमा 5-7% छ, बिहान 10:30को, 11:30को। डिम्याक्समा 11:45को छैन। लभिङ मलमा 12 बजेको एक दुई चारवटा छ। सिभिल मलमा 11:30को। इनिसियल व्यापार चाहिँ निकै गजबको गरेको रिलिजको 4 दिनसम्म, त्यहाँदेखि यता चाहिँ खच्किएको चाहिँ खच्किएकै छ, फाटाफुट्टा छ 12 बजेको सोमा। यो वान स्टपमा 12:45को सो छैन, त्यहाँदेखि यता चाहिँ खच्किन चाहिँ खच्किएकै छ है। यहाँ चाहिँ राम्रो भइरहेको रहेछ। 1:45को सोमा हामी यो देख्न सक्छौँ, यहाँ पुरै बुक भइसकेको छ, 20-25% छ। बुटवलमा 12 बजेको सो फाटाफुट्टा छ। चितवन यो जनज्योतिमा छैन। जलमा 12:30को सो नारायणघाट एक दुईवटा भइरहेछ। बिएसआर मुभिजमा पनि दुई चारवटा भइरहेछ 11:45को। एनबी सेन्टर दिपक राजगिरीको हल दुई चारवटा भइरहेछ। सिटी स्क्वायर एक दुईवटा भइरहेछ 11 बजेको सो। रञ्जनामा 12:30को सो खाली छ। सिके सिनेमाज 12:30को सो छैन। ट्रेड मल, सरी ट्रेड मल भन्छ, वान सिनेमाज रहेछ, यो चाहिँ कालीमाटीको होला, यहाँ 8-10% छ 11 बजेको सो। एनआइकेएसआर मुभिज छैन। डिएम सिनेमाज 12 बजेको सो छैन। पोखरामा 1:15को सो छ, यहाँ चाहिँ राम्रो देखियो होला, यहाँ पनि डिल्डे नै छ पोखरामा। यहाँ झन्डै 50% माथिको अकुपेन्सी देखिएको छ 1:15को भने चाहिँ त्यतिखेरसम्म मजाले बढ्न सक्छ। यहाँ पनि बुकिङ 4 बजेको सोमा पनि बुकिङ राम्रो भइरहेछ, देख्न सक्नुहुन्छ है। यही एउटा हलमा चाहिँ अलि राम्रो देखियो। हेरौँ दिउँसोदेखि त बढ्नुपर्ने हो जहाँसम्म लाग्छ, अन्त नभए पनि डिल्डे भएको हलहरूमा त दिउँसोदेखि बढ्नुपर्ने हो। बिहानी अकुपेन्सी चाहिँ कमजोरै छ है, दिउँसोदेखि चाहिँ बढ्नुपर्ने हो। हेरौँ दिउँसो र इभिनिङसम्म कतिको बढ्छ, जहाँसम्म बढ्नु त पर्ने हो आज डिल्डे भएको कारणले गर्दाखेरि चाहिँ, किनकि कम आधी पैसामा चाहिँ फिल्म हेर्न पाइन्छ। फाटाफुट्टा छ 12 बजेको सोमा। त्यही हो, बिहान अकुपेन्सी कमजोरै छ, अब दिउँसो र इभिनिङ सोमा कतिको हुन्छ हामी तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ।
साथीहरू, पिताम्बर फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको बिहानको अकुपेन्सी कमजोर देखिएको छ, तर आज थुप्रै हलहरूमा डिले भएको कारणले गर्दाखेरि दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने निकै नै सम्भावना देखिरहेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने 5 देखि 8% को देखिने देखिरहेको छ भने दिउँसो आएसँग अकुपेन्सी 10 देखि 15 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 20 देखि 30% रहने देखिरहेको छ र डिले भएको थुप्रै हलहरूमा फिल्मको आजको अकुपेन्सी 50% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन पिताम्बर फिल्मले बक्स अफिसमा नर्मली पनि 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको एन्जिला र पिताम्बर फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको एन्जिला र पिताम्बर मध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।